जय गुरुदेव। स्पिरिचुअल स्पन्दनको अडियो बुकमा हजुरलाई स्वागत छ। माँ प्रियम्वदा नाथ श्रीमाली र योगी शिशिर नाथ श्रीमालीद्वारा रचित जीवन उपयोगी अध्यात्म पुस्तकको केही अंश वाचन गर्दैछु। अध्याय 6। फरक फरक आध्यात्मिक अनुभूति। बाहिरी रूपमा सम्पूर्ण व्यक्तिको बनावट एकै प्रकारको देखिए तापनि आन्तरिक रूपमा हरेक व्यक्तिको संरचना अर्को व्यक्तिभन्दा फरक हुन्छ। तर जस्तोसुकै संरचना भए तापनि दुधबाट दही, मोही, पनिर, घिउ आदि प्राप्त गरे जस्तै सबै मानिसहरूले निरन्तर आध्यात्मिक अभ्यासद्वारा आध्यात्मिक अनुभूति प्राप्त गर्न सक्छन्। आध्यात्मिक अभ्यास गर्ने सबै व्यक्तिको आध्यात्मिक अनुभूति भने एकै प्रकारको नहुन सक्छ। लालटिनभित्रको बत्तीको प्रकाश एकै प्रकारको भए तापनि त्यो लालटिनबाट निस्कने प्रकाशलाई घेरेर रहेको सिसाको अवस्था अनुसार लालटिनबाट निस्कने उज्यालोको मात्रा फरक फरक हुन्छ। कुनै लालटिनको सिसा कालो धुवाले भरिएको छ र अर्को लालटिनको सिसा एकदम सफा छ भने ती दुई लालटिनबाट आउने उज्यालो पनि फरक फरक हुन्छ। धुवाँ भरिएको सिसा भएको लालटिनबाट मधुरो प्रकाश आउँछ भने सफा सिसा भएको लालटिनबाट चहकिलो प्रकाश आउँछ। ठिक त्यसै गरी व्यक्तिभित्रको नकारात्मक भाव, अज्ञान, अहंकार वा सञ्चित कर्मको कारण हरेक व्यक्तिभित्र रहेको आध्यात्मिक प्रकाश फरक फरक रूपमा देखिन्छ। जब धुवाँले भरिएको लालटिनको सिसालाई सफा गरिन्छ तब त्यो लालटिनको प्रकाश पनि चहकिलो हुन्छ। यसरी नै जब व्यक्तिभित्रको नकारात्मक भावलाई सफा गरिन्छ त्यस बेलादेखि नै व्यक्तिभित्र विद्यमान आध्यात्मिक प्रकाशको ज्योति फैलिन्छ। आध्यात्मिक अनुभूति प्राप्त गर्नका लागि प्रतिदिन आध्यात्मिक अभ्यास गर्न आवश्यक हुन्छ। जमिन खनेर पानी निकाल्ने प्रक्रियामा कुनै जमिनमा खन्दा छिट्टै पानी निस्कन्छ भने कुनै जमिन अझ बढी गहिराईसम्म खन्नुपर्छ। आध्यात्मिक अभ्यास गर्दा पनि कुनै व्यक्तिले छिट्टै आध्यात्मिक अनुभूति प्राप्त गर्न सक्छ भने कुनै व्यक्तिलाई अलिकति बढी समय लाग्न सक्छ। हरेक व्यक्तिमा आध्यात्मिक अनुभूति महसुस गर्न सक्ने क्षमता विद्यमान हुन्छ। त्यसैले आध्यात्मिक निरन्तरतामा नै अनुभूतिको सफलता निर्भर हुन्छ। आध्यात्मिक अभ्यास प्रारम्भ गर्नु अगाडि हरेक जिज्ञासु व्यक्तिले बुझ्नुपर्ने कुरा के हो भने हामीले कुनै पनि ब्याट्रीलाई चार्ज गरे जस्तै आध्यात्मिक अभ्यासले आध्यात्मिक उन्नति र परमात्माप्रति अग्रसर हुने तपाईको आन्तरिक यात्रामा ऊर्जा थपेर यात्रा अगाडि बढाउन सहयोग पुर्याउँछ। आध्यात्मिक अभ्यासको यात्राक्रममा कहिलेकाहीँ विचलनको स्थिति पनि आउन सक्छ। त्यस्तो अवस्थामा तपाईको मनमा खै मैले त जति जप, ध्यान, साधना गरे पनि केही भएन, कष्ट र नोक्सानीबाट बच्न सकिएन, दुःख समाप्त नै हुँदैन, अनि किन गरिरहने त आध्यात्मिक अभ्यास जस्ता प्रश्नहरू उठ्न सक्छन्। मनमा विचलन आएर आध्यात्मिक अभ्यास रोक्नु भनेको पानी उम्लिनु अगाडि नै हताश भएर आगो निभाउनु जस्तै हो। विज्ञानको सिद्धान्त अनुसार पानी 100 डिग्री सेल्सियसमा मात्रै उम्लिन्छ। 95 डिग्री वा 99 डिग्रीमा पानी उम्लिँदैन। जब तपाई पानी उमाल्ने सोच राख्नुहुन्छ तब पानीलाई 100 डिग्रीसम्म तात्न दिने धैर्य पनि राख्नुपर्छ। 99 डिग्रीमा पानी उम्लेन भनेर आगो बन्द गरिदिँदा आध्यात्मिक अभ्यासको स्तर पनि 100% नपुग्दै अभ्यास बन्द गरे जस्तै हुन्छ। यसको अर्को उदाहरणको रूपमा म्याग्निफाइङ ग्लास अथवा आई ग्लासको प्रयोगलाई लिन सकिन्छ। म्याग्निफाइङ ग्लासले सानो सानो वस्तुलाई ठूलो देखाउँछ। यही म्याग्निफाइङ ग्लासलाई घाममा एउटा निश्चित दूरी र अवस्थामा समातेर बस्यो भने त्यो सिसाबाट निस्कने तापले कागजलाई बाल्न सक्छ। हेर्दा सानो देखिने सिसा मात्रै भए तापनि घाममा एकै अवस्थामा धेरै बेर राख्दा म्याग्निफाइङ ग्लासबाट आगो बाल्न सक्ने क्षमता निस्कन्छ। यसै गरी निरन्तर आध्यात्मिक अभ्यासले कुनै पनि व्यक्तिले लक्षित आध्यात्मिक उपलब्धि र अनुभूति प्राप्त गरी आफूभित्रको आध्यात्मिक क्षमतालाई प्रज्वलित गर्न सक्छ। हामीले व्यावहारिक जीवनमै पनि देखे भोगेको तथ्य अनुसार फरक फरक बिरुवा उम्रन लाग्ने समय पनि फरक फरक हुन्छ। उदाहरणका लागि तोरीको बिउ र नरिवलको बिउलाई तुलना गर्न सकिन्छ। तोरीको बोक्रा पातलो हुन्छ, त्यसैले तोरी छिट्टै अङ्कुरित हुन्छ। तर नरिवलको बोक्रा कठोर हुने भएकोले नरिवल अङ्कुरित हुन अलिक बढी समय लाग्छ। आँपको कोयाले नै आँपको फलदार रुख बन्ने सम्भावना बोकेको हुन्छ। कुनै पनि बिउबाट बिरुवा बन्न समय लागे जस्तै आध्यात्मिक अनुभूति प्राप्त गर्नका लागि अलिकति प्रतीक्षा गर्ने धैर्यता भने आवश्यक हुन्छ। आफूले आध्यात्मिक अभ्यास र आध्यात्मिक यात्रा सुरु गरेको भोलिपल्ट नै आमूल परिवर्तनको अपेक्षा गर्नु अव्यवहारिक हुनेछ। आध्यात्मिक यात्रामा लागेर आध्यात्मिक अभ्यास सुरु गर्नु पहिला आध्यात्मिक उन्नति र आध्यात्मिक अनुभूति हाम्रो आन्तरिक परिवर्तनसँग सम्बन्धित छ भन्ने कुरामा स्पष्ट हुन आवश्यक छ। यसलाई बुझ्नका लागि एउटा झुसिलकिरा पुतली बन्नु अगाडिको विकासक्रमलाई विचार गरौँ। झुसिलकिरा रुख बिरुवाको पातहरू खाएर बाँच्छ र दिनदिनै बढेको पनि देखिन्छ। केही समयपछि त्यो झुसिलकिरा एउटा खोलभित्र पसेको जस्तो देखिन्छ। खोलभित्र रहेको अवस्थामा त्यो झुसिलकिराभित्र भइरहेको कुनै पनि परिवर्तन बाहिरबाट न त देख्न सकिन्छ न त महसुस नै गर्न सकिन्छ। केही समयपछि अचानक एक दिन त्यो गोलो खोलबाट एउटा सुन्दर पुतली निस्कन्छ र फूलहरूमा गएर रमाउन थाल्छ। झुसिलकिराबाट पुतली बनुन्जेल हामीले बाहिरबाट देख्न नसके पनि त्यो गोलोभित्र धेरै ठूलो परिवर्तन भइरहेको हुन्छ। भित्रभित्र भएको आन्तरिक परिवर्तनको कारण नै झुसिलकिराबाट पुतली बन्ने प्रक्रिया सम्भव भएको हो। आध्यात्मिक यात्रामा गरिने आध्यात्मिक अभ्यास वा साधनामा पनि यसरी नै हरेक व्यक्ति आन्तरिक रूपमा परिवर्तन भइरहेको हुन्छ। जसरी एउटा झुसिलकिराले आफ्नो कुरूपता त्यागी सुन्दर पुतलीको रूपमा नयाँ स्वरूप प्राप्त गर्न सक्छ, त्यसरी नै हरेक व्यक्ति आफूभित्रको नकारात्मक भावलाई त्यागी सकारात्मक भावहरूले भरिएको सुन्दर व्यक्तिमा रूपान्तरित हुन सक्छ। हरेक व्यक्तिले आफू आध्यात्मिक व्यक्ति हो भन्ने कुराको ज्ञान प्राप्त गर्नु नै आध्यात्मिक यात्रा र अनुभूतिबाट प्राप्त हुने उच्चतम उपहार।